वाह गणतन्त्र। यो भिडियो तपाईलाई देखाउँदैछु। यो भिडियो पहिला हेर्नुहोला दर्शकवृन्द, त्यसपछि यो भिडियोको बारेमा केही कुराकानी गर्नेछु।
जनार्दन भाइको घरमा छौँ। यहाँ भाइलाई चाहिँ हिजो चाहिँ भाइलाई पिटेको होइन, तपाईँलाई प्रचण्डका कार्यकर्ताहरूले पिट्या कि त्यहाँको कसले पिट्या तपाईँलाई थाहा छ?
हजुर, अब कार्यक्रम चाहिँ त्यहाँ विद्यालयको थियो, त्यहाँ चाहिँ विशेष अतिथिको रूपमा चाहिँ के अरे
एउटा प्रश्न सोध्छु भनेर भन्दा तपाईँलाई पिटिएको होइन?
उहाँ चाहिँ मैले एउटा प्रश्न गर्न चाहेको थिएँ होइन, अलिकति एउटा सर्वहारावर्गको नेतृत्व गरेर आउनुभएको सरल व्यक्तित्व भनेर एउटा आम नागरिकको हैसियतबाट एउटा प्रश्न सोध्ने मेरो जिज्ञासा थियो होइन।
हजुर हजुर
उहाँलाई चाहिँ नि उहाँले त्यो प्रश्नलाई एउटा विवेकपूर्ण ढङ्गबाट सोध्ने वातावरण दिएको भए प्रचण्ड हाइट आज यहाँ माथि पुग्थ्यो होइन।
हजुर हजुर हजुर।
उहाँले स्टेजबाटै भन्नुभयो यो समय होइन भन्नुभयो होइन। एउटा
क्वेसन सोध्नलाई पनि समय चाहिन्छ र भने
त्यो जनताले जति बेला पनि जहाँ पनि जे पनि प्रश्न गर्न सक्छ क्या होइन।
सक्छ सक्छ सक्छ। भनेपछि तपाईँले पिटा खानुभयो। कहाँ कहाँ कुट्यो?
एकदम
कहाँ खुट्टामा पनि घाउचोट लागेको छ?
खुट्टामा अब यस यो कोखामा अनि यहाँ र नाक टाउकोमा लाग्यो होइन, तर त्यस्तो चोट चाहिँ लागेको छैन, नाकबाट चाहिँ रगत आएको थियो एकदमै।
हजुर, रगत आएको थियो?
अहिले पनि
खै यसो गर्नु त। ए
अलिकति खोक्ने यहाँ अलिक गाह्रो भइरहेछ, अब खासै केही पनि भएको छैन। तर मलाई बचाएको चाहिँ पुलिस प्रशासनले हो। एउटा चाहिँ नि
कतिजनाले पिटेको तपाईँलाई?
चार पाँचजना आएको थियो आउनु चाहिँ होइन, त्यहाँ सबैजना उत्तेजित थियो, अब कुट्न भनेर आइरहेको थियो।
हजुर,
तर मलाई पुलिसले एकदमै बचाउनु भयो क्या।
नुवाकोटकै मान्छेहरू हुन् तिनीहरू पिट्ने तपाईँलाई पिट्ने?
मान्छे त नुवाकोटको हो, तर मैले चिन्दिनँ, त्यो त सुरीगढीको त होइन। सुरीगढीका कार्यकर्ताज्यूहरूले चाहिँ मलाई धेरै बचाउनु भएको हो उहाँहरूले पनि।
हजुर
र विशेष गरी मेरो देव अङ्कल हुनुहुन्छ होइन, अधिकारी, उहाँ माओवादीको सदस्य नै हो।
हजुर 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 हजुर
उहाँले विशेष गरेर उहाँले नै छुटाएर ल्याउनु भयो तल जिल्लाबाट पनि होइन, सबै भएर ल्याउनु भयो होइन।
हजुर हजुर।
कोही त्यस्ता पनि हुन्छन्, कोही चाहिँ अराजक हुन्छन्।
तपाईँले प्रश्न चाहिँ के गर्न खोज्नु भएको छ आज चाहिँ भन्नु त?
मैले चाहिँ सुन्नु न, प्रश्न भनेको जस्तो कि माओवादीको जुन सशस्त्र जनयुद्ध थाल्दै गर्दाखेरि कति राम्रा एजेन्डाहरू थियो नि त, यति उत्सुकता हुने, यति रगत तताउने एजेन्डाहरू थियो नि त।
हजुर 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 हजुर।
आज ती एजेन्डाहरू स्थापित भए त, कार्यान्वयन भयो त, पहिलो प्रश्न। दोस्रो प्रश्न उहाँले चाहिँ
एउटै गर्न पाउनु भएन, दोस्रोमा त कसरी पुग्नु भएन? एउटा समात्ने प्रश्न गर्छु भने झ्याप्छु समातेर तपाईँलाई लगेको है बिचरा हेर।
त्यही त, जस्तो उहाँले चाहिँ पहिचानको कुरा गर्नुहुन्छ होइन, पहिचानको संरक्षण के?
हजुर
आज तपाईँको तामाङले तामाङ भाषा बोल्दैन होइन, तामाङले आफ्नो हिन्दू धर्म के अरे बौद्ध धर्म किराँत धर्म मान्दैनन्, छोड्दै गइरहेका छन्।
हो हजुर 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 हो
पहिचानको संरक्षण कसरी भयो त पहिचानवादीहरूले?
हजुर हजुर हजुर
अनि जस्तो उहाँले संस्कृत भाषा जुन पाठ्यक्रममा थियो उहाँले हटाउनु भयो, ठिक छ, त्यसको ठाउँमा स्थानीय भाषा कुन चाहिँ लागू भयो त होइन?
हो हजुर हजुर
यो प्रश्न चाहिँ मैले पहिचानको कुरा उहाँले गर्दै गर्दाखेरि यो चाहिँ मेरो जिज्ञासा थियो, भोलिको रणनीति के हुन्छ भन्ने थियो।
हजुर हजुर हजुर
र अर्को प्रश्न भनेको जस्तो कि हिजो चाहिँ बुर्ज शिक्षा भनेर बोर्डिङ जला हो नि त होइन, आज उहाँकै कार्यकर्ताहरूले तपाईँको चाहिँ ठुला ठुलो बोर्डिङ ठहराइरहेछ, अनि माओवादी भोलि सत्तामा गएर त्यो आफ्नो कार्यकर्ताको हित विपरीत काम गर्न सक्छ त संसारै तपाईँको यस अरू पार्टीले चाहिँ नि उनीहरूको पुँजीवादी पार्टी हो एमाले काङ्ग्रेस भन्नेहरू होइन, राम्रो भन्नेहरू उनीहरू पुँजीवादी हो मानौ होइन, तर प्रचण्ड त सर्वहारावर्गको नेतृत्व गरेर एउटा चाहिँ कम्युनिस्ट विचारधारा आएको माओवादीले आज तपाईँ त्यस कारण मैले चाहिँ एउटा कसो एउटा उहाँको पनि हाइट चुलिन्थ्यो क्या, त्यो सुनिन्छ उहाँ चाहिँ नि अब आगामी निर्वाचनमा उहाँ नुवाकोट जाने भन्ने नि।
हो हो हजुर। नुवाकोटमा मात्रै होइन नि बोर्डिङ त छ छ छ संसार भन्नाले हाम्रो नेपालभरि छ। हजुर हजुर हो हो हजुर। भन्नु न। हजुर हजुर। तपाईँलाई कति बेरसम्म थुन्यो?
मलाई चाहिँ खास अब पुलिसले पछि चाहिँ तपाईँको प्रोटेक्सनको लागि हामीले ल्याएका हौँ, तपाईँ कुनै अभियुक्त होइन भनेर चाहिँ छोड्नुभयो।
हजुर हजुर
पहिला चाहिँ अब त्यस्तै गामी हल्लाहरू चलिरहेको थियो, चौकी जस चौकीभित्र चाहिँ हाल्नु भएन, पछि यो माथिको चौकीमा चाहिँ उहाँले त्यहाँ यहाँ कटघरामै हाल्नुभयो होइन, त्यो स्थानीय जुन चौकटीमा चाहिँ तल चाहिँ अब उहाँलाई बाहिरै राख्नु।
हजुर। चौकीमा लगेर थुन्नुभयो? ए
अब
कति टाइमसम्म थुन्यो? एक घन्टा?
होइन त्यस्तै 2:30-3 बजेबाट त्यहाँ तल गयो, म 6:30 बजीतिर निस्केँ।
6:30 बजीतिर निस्किनु भयो। ए अनि तपाईँलाई त्यो पिट्ने मान्छेहरूलाई, पिट्ने कार्यकर्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँलाई चाहिँ एकदम सहानुभूति प्रकट गर्न चाहन्छु क्या होइन। उहाँले चाहिँ भोलि यस्तो मान्छेलाई हात हाले है, मैले बेकार मैले हात हालेँ भन्ने चाहिँ एउटा गिल्टी फिल होस् भन्न चाहन्छु, त्यो हुन्छ पनि। त्यो नि मेरो नियत खराब थिएन दिदी होइन, मेरो नियत
हजुर हो, नियत हो। तपाईँको जुन यो हिम्मतलाई म चाहिँ सलाम गर्न चाहन्छु है। होइन उहाँलाई मैले गणतन्त्रमा प्रश्न गर्ने चाहिँ अस्ति भर्खर तपाईँ
गणतन्त्रमा प्रश्न गर्दा तपाईँ कुटै खानुभयो होइन, के भन्नुहुन्छ गणतन्त्रवादी अरू आमहरूलाई के भन्न चाहनुहुन्छ?
अरू एउटा चाहिँ मेरो के जिज्ञासा,
अस्ति भर्खर गणतन्त्र दिवस होइन, गणतन्त्रको भोलिपल्ट तपाईँले चाहिँ चुटाइ खानुभयो होइन त?
यो एकदम राम्रो प्रश्न गर्नुभयो होइन।
प्रश्न गर्नु
अनि माओवादी साथीहरूले सधैँभरि भन्ने गरेको चाहिँ हामीले बोल्न ल्याउनु पाउने अधिकार लिएर आएको लडेर होइन, यो उपलब्धि हो भन्दै गर्दाखेरि मैले कतिसम्म बोल्न पाउँछु भन्ने मेरो एउटा जिज्ञासा थियो, त्यो अनुभव मैले पाएँ।
हो हो
मैले बोल्न पाइनँ क्या, मैले प्रश्न गर्न पाइनँ क्या, पिटै खाएर आएँ होइन।
हो हो पिटाइ खाएर अनुभव पाउनुभयो तपाईँ। हो
त्यहाँ उहाँले चाहिँ ल ठिक छ, राजा हो भने केही थिएन, ल राजाले गर्छ भन्ने हुन्छ, त्यही भएर राजा हटाओ नि त, राजालाई प्रश्न गर्न पाउने, भेट्न नपाउने, त्यही भएर राजा हटायो।
हो। अहिले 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 अनि यहाँ अनि प्रचण्ड राजाभन्दा कम रहेछ त।
त्यही त जनताको छोरो प्रधानमन्त्री हुने, राष्ट्रपति हुने भएपछि जनतालाई सरर भेट्न पाउने व्यवस्था आएकोमा त मैले आफ्नो प्रश्न राखेर विवेकपूर्ण ढङ्गले उहाँलाई उत्तर दिनु पर्छै पर्दैन, सम्बोधन गर्नु पर्छै पर्दैन, होइन?
अँ हो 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 हो, त्यही त त्यही त। अहिलेको जुन यो जुन व्यवस्था छ यो चाहिँ अवस्था परिवर्तन हुनुपर्छै पर्दैन?
हो, एकदमै अवस्था परिवर्तन हुनु
हो, त्यही परिवर्तन हुनको लागि तपाईँलाई welcome छ है भाइ। ल, परिवर्तनको लागि तपाईँ पनि एउटा साहसी युवक हो भनेर म भन्न चाहन्छु भाइ।
एकदम
ल, धन्यवाद। हस् हस्।
एकदम।
त्यहाँ कि त्यहाँको कसले पिट्या तपाईँलाई खास?
अब कार्यक्रम चाहिँ त्यहाँ विद्यालयको थियो, त्यहाँ चाहिँ विशेष अतिथिको रूपमा चाहिँ के अरे
एउटा प्रश्न सोध्छु भनेर भन्दा तपाईँलाई पिटिएको होइन?
उहाँ चाहिँ मैले एउटा प्रश्न गर्न चाहेको थिएँ होइन, अलिकति एउटा सर्वहारा वर्गको नेतृत्व गरेर आउनुभएको सरल व्यक्तित्व भनेर एउटा आम नागरिकको हैसियतबाट एउटा प्रश्न सोध्ने मेरो जिज्ञासा थियो होइन।
हजुर हजुर
उहाँलाई चाहिँ नि उहाँले त्यो प्रश्नलाई एउटा विवेकपूर्ण ढङ्गबाट सोध्ने वातावरण दिएको भए प्रचण्ड हाइट आज यहाँ माथि पुग्थ्यो होइन।
हजुर हजुर हजुर।
उहाँले स्टेजबाटै भन्नुभयो यो समय होइन भन्नुभयो होइन। एउटा
क्वेसन सोध्नलाई पनि समय चाहिन्छ र भने।
त्यो त जनताले जति बेला पनि जहाँ पनि जे पनि प्रश्न गर्न सक्छ कि होइन।
सक्छ सक्छ सक्छ। भनेपछि तपाईँले पिटा खानुभयो? कहाँ कहाँ कुट्यो?
एकदम
कहाँ खुट्टामा पनि घाउचोट लागेको छ?
खुट्टामा अब यस यो कोखामा अनि यहाँ र नाक टाउकोमा लाग्यो होइन। तर त्यस्तो चोट चाहिँ लागेको छैन, नाकबाट चाहिँ रगत आएको थियो एकदमै।
हजुर, रगत आएको थियो?
अहिले पनि
खै यसो गर्नु त। ए
अलिकति खोक्ने यहाँ अलिक गाह्रो भइरहेछ, अब खासै केही पनि भएको छैन। तर मलाई बचाएको चाहिँ पुलिस प्रशासनले हो। एउटा चाहिँ नि
कतिजनाले पिटेको तपाईँलाई?
अब चार पाँचजना आएको थियो आउनु चाहिँ होइन, त्यहाँ सबैजना उत्तेजित थियो, अब कुट्न भनेर आइरहेको थियो।
हजुर।
तर मलाई पुलिसले एकदमै बचाउनु भयो क्या।
नुवाकोटकै मान्छेहरू हुन् तिनीहरू पिट्ने तपाईँलाई पिट्ने?
मान्छे त नुवाकोटको हो, तर मैले चिन्दिनँ, त्यो त सुरीगढीको त होइन।
अँ
सुरीगढीका कार्यकर्ताज्यूहरूले चाहिँ मलाई धेरै बचाउनु भएको हो उहाँहरूले पनि।
हजुर
र विशेष गरी मेरो देव अङ्कल हुनुहुन्छ होइन, अधिकारी, उहाँ माओवादीको सदस्य नै हो।
हजुर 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 हजुर
उहाँले विशेष गरेर उहाँले नै छुटाएर ल्याउनु भयो तल जिल्लाबाट पनि होइन, सबै गएर ल्याउनु भयो होइन।
हजुर हजुर।
कोही त्यस्ता पनि हुन्छन्, कोही चाहिँ अराजक हुन्छन्।
तपाईँले प्रश्न चाहिँ के गर्न खोज्नु भएको छ आज चाहिँ भन्नु त।
मैले चाहिँ सुन्नु न, प्रश्न भनेको जस्तो कि माओवादीको जुन सशस्त्र जनयुद्ध थाल्दै गर्दाखेरि कति राम्रा एजेन्डाहरू थियो नि त, यति उत्सुकता हुने, यति रगत तताउने एजेन्डाहरू थियो नि त।
हजुर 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 हजुर।
आज ती एजेन्डाहरू स्थापित भए त, कार्यान्वयन भयो त, पहिलो प्रश्न। दोस्रो प्रश्न उहाँले चाहिँ
एउटै गर्न पाउनु भएन, दोहोरोमा त कसरी पुग्नु भएन। एउटा समात्ने प्रश्न गर्छु भने झ्याप्चु समातेर तपाईँलाई लगेको है बिचरा हेर।
त्यही त, जस्तो उहाँले चाहिँ नि पहिचानको कुरा गर्नुहुन्छ होइन, पहिचानको समस्या के?
हजुर हजुर
आज तपाईँको तामाङले तामाङ भाषा बोल्दैन होइन, तामाङले आफ्नो हिन्दू धर्म के अरे बौद्ध धर्म किराँत धर्म मान्दैनन्, छोड्दै गइरहेका छन्।
हो हजुर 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 हो
पहिचानको समस्या कसरी भयो त पहिचानवादीहरूले?
हजुर हजुर हजुर
अनि जस्तो उहाँले संस्कृत भाषा जुन पाठ्यक्रममा थियो उहाँले हटाउनु भयो, ठिक छ, त्यसको ठाउँमा स्थानीय भाषा कुन चाहिँ लागू भयो त होइन?
हो हजुर हजुर
यो प्रश्न चाहिँ मैले पहिचानको कुरा उहाँले गर्दै गर्दाखेरि यो चाहिँ मेरो जिज्ञासा थियो, भोलिको रणनीति के हुन्छ भन्ने थियो।
हजुर हजुर हजुर
र अर्को प्रश्न भनेको जस्तो कि हिजो चाहिँ बुर्जा शिक्षा भनेर बोर्डिङ जला हो नि त होइन, आज उहाँकै कार्यकर्ताहरूले तपाईँको चाहिँ ठुलो ठुलो बोर्डिङ छरिरहेछ।
हो हो हजुर।
अनि माओवादी भोलि सत्तामा गएर त्यो आफ्नो कार्यकर्ताको हित विपरीत काम गर्न सक्छ त संसारै?
नुवाकोटमा मात्रै होइन नि बोर्डिङ त संसार छ छ छ संसार भन्नाले हाम्रो नेपालभरि छ।
संसारै तपाईँको यस अरू पार्टीले चाहिँ नि उनीहरूको पुँजीवादी पार्टी हो एमाले काङ्ग्रेस भन्नेहरू होइन, राम्रो भन्नेहरू उनीहरू पुँजीवादी हो मानौ होइन।
हजुर हजुर हो हो
तर प्रचण्ड त सर्वहारा वर्गको नेतृत्व गरेर एउटा कम्युनिस्ट विचारधारा आएको माओवादीले आज तपाईँ त्यस कारण मैले चाहिँ एउटा कसो एउटा उहाँको पनि हाइट चुलिन्थ्यो क्या, त्यो सुनिन्छ उहाँ चाहिँ नि अब आगामी निर्वाचनमा उहाँ नुवाकोट जाने भन्ने नि।
हजुर। भन्नु न। हजुर हजुर। तपाईँलाई कति बेरसम्म थुन्यो?
मलाई चाहिँ खास अब पुलिसले पछि चाहिँ तपाईँको प्रोटेक्सनको लागि हामीले ल्याएका हौँ, तपाईँ कुनै अभियुक्त होइन भनेर चाहिँ छोड्नुभयो।
हजुर हजुर
पहिला चाहिँ अब त्यस्तै गामी हल्लाहरू चलिरहेको थियो, चौकी जस चौकीभित्र चाहिँ हाल्नु भएन, पछि यो माथिको चौकीमा चाहिँ उहाँले त्यहाँ यहाँ कटघरामै हाल्नुभयो होइन, त्यो स्थानीय जुन चौकटीमा चाहिँ तल चाहिँ अब उहाँलाई बाहिरै राख्नु।
हजुर। चौकीमा लगेर थुन्नुभयो? अँ अँ ए अँ
अब
कति टाइमसम्म थुन्यो? एक घन्टा?
होइन त्यस्तै 2:30-3 बजेबाट त्यहाँ तल गयो, म 6:30 बजीतिर निस्केँ।
6:30 बजीतिर निस्किनु भयो। ए अनि तपाईँलाई त्यो पिट्ने मान्छेहरूलाई, पिट्ने कार्यकर्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँलाई चाहिँ एकदम सहानुभूति प्रकट गर्न चाहन्छु क्या होइन।
अँ
उहाँले चाहिँ भोलि यस्तो मान्छेलाई हात हाले है, मैले बेकार मैले हात हालेँ भन्ने चाहिँ एउटा गिल्टी फिल होस् भन्न चाहन्छु, त्यो हुन्छ पनि।
अँ अँ
त्यो नि मेरो नियत खराब थिएन दिदी होइन, मेरो नियत
हजुर हो, नियत हो। तपाईँको जुन यो हिम्मतलाई म चाहिँ सलाम गर्न चाहन्छु है। होइन उहाँलाई मैले गणतन्त्रमा प्रश्न गर्ने चाहिँ अस्ति भर्खर तपाईँको
गणतन्त्रमा प्रश्न गर्दा तपाईँ कुटै खानुभयो होइन, के भन्नुहुन्छ गणतन्त्रवादी आमहरूलाई के भन्न चाहनुहुन्छ? अरू एउटा चाहिँ मेरो के जिज्ञासा,
अस्ति भर्खर गणतन्त्र दिवस होइन, गणतन्त्रको भोलिपल्ट तपाईँले चाहिँ चुटाइ खानुभयो होइन त?
यो एकदम राम्रो प्रश्न गर्नुभयो होइन।
प्रश्न गर्नु
अनि माओवादी साथीहरूले सधैँभरि भन्ने गरेको चाहिँ हामीले बोल्न पाउने अधिकार लिएर आएको लडेर होइन, यो उपलब्धि हो भन्दै गर्दाखेरि मैले कतिसम्म बोल्न पाउँछु भन्ने मेरो एउटा जिज्ञासा थियो, त्यो अनुभव मैले पाएँ।
हो हो
मैले बोल्न पाइनँ क्या, मैले प्रश्न गर्न पाइनँ क्या।
हो हो पिटाइ खाएर।